नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईहरूलाई चाहिँ आज अत्यन्तै राम्रो संरचना बनिएको ठाउँतर्फ लगिरहेको छु र त्यहाँ चाहिँ आज झोलुङ्गे पुल निर्माण समितिका कमान्डर प्रसाद राईले क्युरिङ गर्ने भन्ने कुरा आएको छ र म तपाईँहरूलाई देखाउनको लागि लिएर जाँदैछु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो अत्यन्तै राम्रो बन्दैछ र तपाईँहरूलाई पनि पक्कै मनपर्नेछ।
बाँकी माथिल्लोटा भेडाका बड्किउलाहरू छ, तिनीहरू चाहिँ सिधै तल
मैला सैला सिधा तल मैलाहरू पनि पत्ताहरू पनि के के आउँछ नि, पातहरू पनि, त्यो यसलाई स्लोप गर्नुभएको डम्बर सरले फेरि एक्स्ट्रा राम्रो डिजाइन गरेर चाहिँ फेरि इनस्टेप लाउनु भएको।
तल झरोस्,
यो तल पनि हिजो फर्मा निकालेर क्युरिङ सुरु भयो यसको पनि।
लगभग सेट भइसकेको छ है।
त्यस्तो छ, त्यस्तो छ।
कस्तो दामी टलक्क टल्की हेर्नुहोस् त सर,
ए हो त, कस्तो यो मेरो माइक पनि फुट्यो क्या। यो माइकको पनि एउटा कथा छ हौ। यो माइक धरानमा अभियानमा नि फर्स्टमा अध्यक्ष हर्क साम्पाङज्यूले बोक्नुहुन्थ्यो।
यो माइक
म चाहिँ तिस्रा नम्बरमा पर्छु है, सेकेन्डमा। अध्यक्षको त कुरा गर्नु हुँदैन नि त। अभियन्तामा चाहिँ म दोस्रा नम्बरमा चाहिँ यो माइक पाउने मान्छे म हो। सबसे एक नम्बरमा हाम्रो अध्यक्ष श्रम पिताको त कुरै नगरौँ होइन। एक पहिला चाहिँ दत्त मामाले, त्यसपछि मलाई चाहिँ माइक को लागि चाहिँ के भन्छ, माइक पाउनुको लागि चाहिँ काबिल र अनि के भन्छ त्यसलाई अलिकति भनौँ न, माइक, यो माइक पनि अध्यक्षले नै कसलाई यो माइक बोक्ने अथराइ छ भनेर उहाँलाई अथोरिटी गर्नुहुन्छ नि त।
कमेन्ट गर्दै
यो चाहिँ सेकेन्डमा अभियन्तामा चाहिँ श्रम अगुवामा चाहिँ सेकेन्डमा माइक पाउने चाहिँ म हो। फेरि गर्व कुरा गरेको मैले फेरि
अहिले यो माइक देख्ने बित्तिकै हर्क साम्पाङलाई मानवज्यूलाई सम्झिन्छन् है।
संसारले हेर्छ। यो माइक भनेको यस्तो हो, अब धेरै इम्पोर्टेन्ट छ होइन। अब साउन्ड बुस्टर काम गर्छ होइन। टाढा टाढा कुराहरू छिटो एक्सनमा पनि, जस्तै मलाई कोही लिडर पाऱ्यो भने यताबाट फेरि छिटो एक्सन र रिएक्सन गर्नुलाई हो होइन। यो माइक पनि अब जो फेरि यो माइक त फेरि अनुसार हुँदाखेरि नि म अभियान जोड्दा मलाई त्यतिखेर नै मैले चाहिँ पाएको हो कि माइक। यही माइक होइन, यो चाहिँ मेरो सेकेन्ड हो। पहिला दिएको माइक चाहिँ कति 2 वर्षपछि त्यो ऊ भएर चाहिँ बनाउनु सुन्दर साउन्ड सेन्टरमा छ होइन। अहिले फेरि यो नेक्स्ट छ। म पानी हाल्नु आएको त कता पुग्यो?
जस्तो यो प्रसाद सर, यो माइक चाहिँ यही माइक मात्रै अहिले चल्छ फेरि बजारमा पनि।
हजुर, यो माइक पनि अब धेरै खालको आएको छ।
माइक त धेरै खालका आउँछन्, तर बजारमा चल्दाखेरि चाहिँ यही मात्रै चल्छ अरे क्या सर। फेरि बुझ्नुभयो नि, किन चल्छ भनेर सोद्धाखेरि चाहिँ हर्क साम्पाङले बोक्ने माइक चाहिन्छ भनेर भन्छन् अरे।
ब्रान्ड हर्क अहिले बजारमा सबै त नेपालैभरि हर्क साम्पाङ माइक मात्रै भन्छ नि त।
यो एउटा ब्रान्ड नै बनिसकेको हो यो। हो, फेरि कालो पनि हुन्छ, रातो, तिनीहरू चलाउँदैन अरे क्या, फेरि बिक्री हुँदैन अरे पसलमा पनि।
यसको नाम त मेगाफोन हो खासमा चाहिँ, निलो र सेतो। निलो र सेतो हो होइन। यसको नाम चाहिँ खास मेगाफोन र साउन्ड बुस्टर पनि भन्छ। तर चाहिँ अहिले ब्रान्ड एम्बेसडर जस्तो हाम्रो चाहिँ होइन, हर्क साम्पाङ माइक भनेर चाहिँ चिन्छ। त्यो माइक छ नि भन्यो भने ए हर्क साम्पाङ वाला भन्नुहुन्छ, कहीँ पनि हो नेपाल अधिराज्यमा त्यही छ।
मैले यो माइक किन्न जाने मान्छेले भनेको सुनेको है, फेरि यो खालको माइक चाहिँ सर्टेज चाहिँ हुन्छ,
हो हो, सर्टेज कति हुन्छ नि इटरी बिहान कतिपल्ट अध्यक्ष
अरू पाउँछ अरे, फेरि अरू पसलेले ल्याउँछन् अरे होइन, तर त्यो माइक चाहिँ बिक्री हुँदैन अरे क्या।
एक दिन हाम्रो अध्यक्षको आज एक वर्ष पहिला अध्यक्षको चाहिँ अचानक पानीमा झरीमा जङ्गलमा अलिकति ऊ ड्यामेज भयो। अनि त्यसलाई बनाउनु त सर्भिस सेन्टर लानु पर्यो, बनाउँदाखेरि टाइम लाग्ने पऱ्यो र मलाई खोज्नु लु प्रसाद चाहियो भन्दाखेरि धरानमा पाएन इटरी विराटनगर उहाँ के भन्छ ट्राफिक चौकी उता भित्र अध्यक्षलाई मैले भनेन पनि, म यहाँ धरानमा पाएन भने भनिनँ। एउटा माइक चाहियो प्रसादजी मात्रै भन्नुभयो। अनि माइक खोजेको धरानभरि खोजेँ, इटरी पुगेँ भएन। लास्ट विराटनगरको चाहिँ ट्राफिक चौकीभित्र गएर चाहिँ लिएर मैले चाहिँ अध्यक्षलाई चाहिँ पक्राएको, तर यहाँ पाएन, उहाँ पाएन, उहाँ खोजेँ, मैले केही भनिनँ, ट्याक्कै मैले हात मात्रै लगाइदिएँ क्या, पाउँदैन
यो माइक चाहिँ झन्डै झन्डै यो अभियानमा चाहिँ के हुने रहेछ भने खास चाहिँ यो रेडियो सेटको जस्तो झन्डै झन्डै काम गर्ने है, साउन्डलाई बुस्ट गरिदिने क्या, परसम्म सुन्ने कम्युनिकेसन चाहिँ तपाईँको
हो। रेडियो सेट कम्युनिकेसन, यसको त मल्टी काम छ नि। अब अध्यक्षले त्यो भन्दा फेरि यही नै भन्नुहुन्छ उहाँले होइन। यहाँ चाहिँ फेरि गीत साउन्ड, हाम्रो साउन्ड सिस्टम ब्याट्री सक्यो भने हामी यसमा पेन ड्राइभ लाएर पनि अध्यक्षसँग जङ्गलमा उकालो ओह्रालो गीत श्रमदाता हो भन्ने होइन, गीतहरू बजाउँदै पनि हिँडेका छौँ क्या हामीले, त्यस्तो पनि गरेर गर्छौँ।
यो माइकको कुरा भयो अहिले भर्खरै हामी सक्यौँ होइन, एकचोटि हामी कतिको सेट भएको छ सर र हेर्छौँ, एकचोटि हेर्छौँ संरचना चट्टसँगले चाहिँ है, संरचना
ए ल ल, कता कुरा त अर्कै भएको छ। ल पानी हाल्नु पर्ने।
दर्शक श्रोताले पनि हेर्न चाहनुहुन्छ क्या यो।
ओ संरचना हेर्नु न कस्तो भइसक्यो।
तपाईँ आफैले देखाइदिनु भने स्वयं देखाइदिनु भने अझ राम्रो हुने।
ल पानी अब ए देखाउँ पहिला कि पानी हाल्दै देखाउँछु ल।
पानी
काम पनि घाम ज्यादा लागेको छ कि यो दिनमा 4 पल्ट गर्छौँ हामी।
हामी दिनमा 4पल्ट क्युरिङ गर्छौँ, बिहान 6 बजे अनि त्यसो 10-11 बजे गर्छौँ, फेरि दिउँसो फेरि बेलुका, 4पल्ट क्युरिङको टाइम छ। बिहान र दिउँसो काम गर्दा गर्दै काम छोडेर आएर मैले गर्नुपर्छ, अनि बिहान र बेलुका चाहिँ फेरि हाम्रो राम दाइले। यसको त यति सुन्दर भएको छ कि के भन्ने, अब सेल्फी हान्छ साथीहरूले। यहाँ आज सुनसेराबाट 3जना मान्छे घुम्न आएको थियो यहाँनिर, सेल्फी फोटोसोटो खिचेर पनि गए।
ए उहाँ गएको
अघि यहाँ आउनु भएको थियो।
पुल हेरेर गएको भने कस्तो प्रतिक्रिया दिनुभयो उहाँले?
ए तपाईँले भेट्नुभयो, हामीसँग फोटो खिच्नुभयो होइन।
चलचित्र
यी स्थानीय पर उसको सुनसेराको आएर फोटो खिचेर पुरा सेल्फी हानेर हामीसँग बोलेर जानुभयो। यहाँ आउने क्रम सुरु भइसक्यो।
है। भनेपछि भगत यहाँनिर यो पुल तर्न मात्रै आउँदैन, बाध्य भएर मात्रै आउँदैन, यहाँ हेर्न पनि आउँछन् है।
होइन, यहाँ श्रमदानको श्रमको काम कस्तो हुँदो रहेछ होइन, अर्को साम्पाङको भिजनमा हुने काम कस्तो रहेछ भने एकदम जिज्ञासा हुँदो रहेछ क्या, त्यस्तो रहेछ होइन।
है नयाँ कुरा आयो।
हो त, यहाँ अब फेरि यहाँ स्थानीय श्रमदान आउने कुरा छ। अब एक हप्तापछि अर्को शुक्रबार, यो आउने शुक्रबार चाहिँ फेरि यहाँ राप्ला भन्ने ठाउँबाट अस्ति पनि आएको थिएँ, फेरि पनि श्रमदान आउने भनेर चाहिँ यहाँ खबर आएको छ स्थानीयहरू होइन। यो चाहिँ फेरि यस्तो छ, यो त माथि उठ्छ नि त, यस्तो घुमे झन् यहाँनिर बिसाउने पनि हुन्छ, भारी बिसाउने हुन्छ क्या पछि। यो चाहिँ यो स्टेप चाहिँ त्यस्तो छ साथीहरू, कति राम्रो भइसक्यो।
ल साथी हो, यति बेला चाहिँ नि प्रकाश सरले क्युरिङ गर्ने काम धमाधम भइरहेको छ।
क्युरिङ गर्नुपर्छ यसलाई, क्युरिङ गर्नुपर्छ नि यसको
अत्यन्तै सुन्दर देखिएको छ यो संरचना। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
एकदमै।
भर्खरै मात्रै उहाँले भन्दै हुनुहुन्छ पुलको संरचना हेर्नकै लागि मात्रै भए पनि यति बेला सुनसेराबाट चाहिँ पर्यटकहरू हेर्न आउनुभएको थियो, अवलोकन गर्न भर्खरै जानकारी आयो। अलिकति सुन्दैछु होइन, साँच्चीकै हर्क साम्पाङले कस्तो पुल बनाउँदैछ त भनेर हेर्नको लागि मान्छेलाई धेरै चासो छ साथीहरू। त्यो चासो मेटाउनको लागि पनि आज यहाँ आइसक्नु भयो भन्ने कुरा भर्खरै मात्रै जानकारी भएको थियो। नौलो नयाँ कुरा त होइन, तर पनि आज यो ठाउँको लागि चाहिँ नौलो नयाँ कुरा क्युरिङ गर्ने काम धमाधम भइरहेको छ। यो केही दिन अगाडि मात्रै है सर, यो पनि सेट टाइट भयो है सर।
सेट भइसक्यो, हिजो यसको ऊ निकालिसक्यो, फर्मा निकालिसकेको। अब फुल क्युरिङ गरेर फेरि यहाँनिर चिल्लो घोला प्लास्टर हाल चिल्लो पार्ने भनेको छ। अनि चाहिँ
ए पनि
ए अलिकति तपाईँलाई मिस्त्री भाषा पनि आउँदो रहेछ है।
पनि
पनि हो, मिस्त्री भाषा पनि तपाईँलाई आउँदो रहेछ।
सामान्य एउटा कटेरो बनाउँदाखेरि
मिस्त्री भाषा नि आउँदो रहेछ। यस्तो घाम लागेको छ कि घामले पनि सुक्नुपर्छ नि त, कस्तो राम्रो क्या मौसम, घाम पनि आइरहेछ,
आफ्नो यो
मौसमले साथ दिएको छ हौ, के गर्ने, मौसम प्रकृतिले पनि साथ दिँदछ।
सन्तान जस्तो हो यो चाहिँ, आफूले गरेका कामहरू होइन।
हेर्नु न, हेर्दा यस्तो यो यस्तो यति जति नै मुनि अन्डरग्राउन्ड गाडेको छ नि हामीले त फाउन्डेसन, मुनिको संरचना माछामा आउनलाई कति टाइम लाग्यो, कति टाइम लाग्यो।
क्युरिङ गर्ने काम धमाधम भइरहेको छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो तपाईँहरूले चाहिँ विशेष गरेर चाहिँ दार्चुलाबाट चाहिँ ग्राउन्ड रिपोर्ट चाहिँ खत्रै देखाउँदैछौँ है। यहाँ सानो सानो कुरा पनि देखाउँदैछौँ यसरी
माथि नुहाइदिन्छु ल टुप्पोबाट।
शीतल भएर
अब देशमाथि उठाउन आऊ गरौँ श्रम। एउटा भाइले कस्तो गीत गाए है, म त भावुक भएँ हौ।
हो।
श्रम गरौँ नेपाली हो भने त्यो बिचरा त्यस सेसो भाइले पनि पुरा याद गरेको छ है। देशमाथि उठाउन हो त क्या छ होइन,
संरचना होइन सर, म त यो छोइ छोइराख्नु जस्तो हुन्छ।
हेर्नु कति फिनिसिङ पनि छ हेर्नु नि, यहाँ फिनिसिङ हेर्नु न, फिनिसिङ।
साँच्चै हुन त मान्छेले कतिले भन्छन् होला होइन, तपाईँको यो भिडियो चलाउनको लागि कति राम्रो भएको होला भनेर पनि भन्छन् होला क्या कतिले चाहिँ। तर साँच्चीकै मलाई चाहिँ लाग्छ यो मैले पनि डे वानदेखि यसको लागि काम गरेको हुनाले गर्दाखेरि सायद होला होइन, माया छ क्या मलाई यार।
त्यस्तो होइन हो त, यसको पुलको मात्रै होइन, तपाईँ त हो नि
अनि यो आउटपुट यति धेरै आउँदाखेरि झन् है,
हो त, आफू आफूलाई कस्तो फिल भएको छ। तपाईँहरू भनेको होइन सबैजना श्रमदाता हुँदै हाम्रो कैलाशजी, हाम्रो यता राजेशजी, उदाउँदो मिडिया, तपाईँ दिपेशजी, तपाईँ त झन् दिपेशजी त अहिलेदेखि होइन, तपाईँहरू त खोला नाला जङ्गल, तपाईँ एकपल्ट कोका वानमा तपाईँ कस्तो लाउनु भयो भिरमा होइन?
झोले झोले पत्रकार भन्छ नि हो हामीलाई, झोले युट्युबे भन्छ, पत्रकार त के धेरै माथिको कुरा
ए त्यस्तो भन्ने त अन ग्राउन्डमा रिपोर्टिङमा आउनुहोस् न, मलाई धेरैले फोन गरेको छ साथीहरूले।
झोले युट्युबे झोले फेसबुके भन्छन् क्या हामीलाई।
त्यो होइन हो र, त्यस्तो भन्ने मान्छेहरू त नेगेटिभ मान्छे हो नि त, आफू पनि नगर्ने अरूलाई पनि नगर्ने, त्यस्तो हुँदैन नि।
कहिलेकाहीँ तर त्यस्तो कुराले हामीले प्रभाव चाहिँ पार्दैन।
मैले भने त त्यस्तो भन्ने साथीहरू आफू खुसी र चैनको निन्द्रा लिँदैन कहिले पनि। आफू
जसरी अहिले तपाईँहरूलाई यो काम गरिराख्दाखेरि होइन मासु भाते भन्छन् नि होइन, हो किन भन्नुहोस् त, हामीलाई यही काम गरिराख्दाखेरि चाहिँ नि अहिले झोले युट्युबे भन्छन्, झोले हर्क साम्पाङको चाहिँ नि युट्युबे भन्छन् नि।
हो त हजुर त्यसो भन्छन्। ऊ त जीवनभरि दुखी रहने हो नि, कहिले जीवन उसको खुसी आउँदैन क्या, न अरूलाई खुसी बनाउँछ होइन,
तर यो कुराले हामी हतोत्साहित चाहिँ हुँदैनौँ।
कहाँ हुन्छ नि त्यस्तो कुराहरू। हामी हुने भए त यत्रो हामी वर्षौँ यात्रा गरिन्छ होइन, त्यस्तो हुँदैन हामी कहिले पनि। त्यो उहाँहरूको त्यो उसको त्यो बेकारमा त्यो उनीहरूको जीबी त्यो हुन्छ नि, त्यो नेटको डाटा मात्रै खर्च बेकारमा त्यो हो क्या, कन्टेन्ट पनि आउँदैन, त्यो गाली पनि मात्रै खान्छन् होला साथीहरूले होइन बेकारमा। त्यो बाँचुन्जेल त्यसरी मान्छे मान्छेको लागि त नराम्रो नसोच्नु, मान्छे जीव जनावर प्राणीको लागि त बाँच्नुपर्छ होइन। त्यो मान्छे मान्छेलाई त्यो हारिस गरेर नबोल्नु हो त्यसरी।
तर नेपालमा चाहिँ सर कस्तो रहेछ भने जति राम्रो काम गर्यो भने पनि त्यो मान्छेको हुन्छ नि नेगेटिभमा मान्छे लाग्ने चाहिँ लाग्नै रहेछ है।
लाग्छन् अब त्यो कुरा।
अब भनौँ न हर्क साम्पाङकै कुरा गरौँ, तपाईँहरू यति बेला निस्वार्थ भएर चाहिँ यहाँ काम गरिराख्नु भएको छ नि होइन, तपाईँहरूलाई हेर्ने दृष्टिकोण सबैको त अब होइन, कतिपय मान्छेमा त्यो देखिन्छ नि होइन, हो कि भन्नुहोस् त।
हो त, हो त। त्यो अस्ति के भन्दा बिचरा हाम्रो अध्यक्ष अचानक बाइक त्यो फिसलेर चाहिँ ढुङ्गामा चढेर चाहिँ अलिकति त्यो सानो ऊ भएको होइन, त्यसको ठुलो
पत्रकारहरूको लागि चाहिँ त्यो चाहिँ मसलै बनायो होइन,
ऊ बन्यो मसला नै ऊ मोनिटाइज भयो, मोनिटाइजै भयो उनीहरूलाई।
मोनिटाइज भयो।
तर त्यसरी होइन, मान्छे हर मान्छे एक्सन मैले भनेको छु नि त, मनभित्र चाहिँ खुचिङ पऱ्यो भन्दै स्वास्थ्यको लाभको कामना गर्ने साथी थुप्रै देखियो। त्यहाँभित्र एउटा शब्दमा लुकेको हुन्छ नि त, लड्यो ठिक्क पऱ्यो भन्दै खुचिङ गर्दै स्टेटसमा चाहिँ के भन्छ गेट वेल सन लेख्नेहरू थुप्रै देखियो होइन। त्यस्तो नगर्नु, मान्छे मान्छेलाई जिउनुपर्छ, थुप्रै त्यस्तो पनि देखियो होइन। पापी
तपाईँहरूले यसरी यति धेरै काम गरिराख्नु भएको छ नि, यसको यति राम्रो काम गरेको चाहिँ प्रशंसा छैन होइन, जहाँ थोरै के भएको छ होइन फेरि मसला बनिहाल्यो
त्यही हो त। मिडिया पनि खालखालको भइन्छ होइन, आफ्नो आफ्नो नैतिक उसमा, तर त्यसरी नभन्नु राम्रो होइन। साथीभाइहरूको हावामा कामलाई निराशा र हतोत्साहित गर्नु हुँदैन के। मैले भने त उसले आफ्नो घर परिवार आफू होइन समाजमा ऊ मान्छे जहिले तहिले पिरोलो भएको हुन्छ। त्यो वास्तवमा भन्यो भने आफू आफूलाई पिरोलेको हुन्छ क्या। अस्ति आकाशतिर थुक्ने कुरा गरेन मैले, त्यो चाहिँ उहाँहरूले आफैले आकाशतिर फर्केर थुक्यो भने त्यो चाहिँ आफ्नै थुक चाहिँ अनुहारमा लाग्छ कि, त्यस्तो गर्नु।
पनि भयो। भनेपछि जसले विरोध गर्छन् उनीहरू चाहिँ खालि आकाशतिर थुक्छन् है, मान्छेले फेरि आफैलाई।
आकाशतिर थुकेको कुरा हो त्यो चाहिँ, आफूले थुकेको नि त। कति छर्लङ्ग छ क्या। कहिले कहिले सोच्नु नि, उमा बसेर आनन्द बसेर सोच्नु नि, म कस्तो मान्छे, मैले यत्रो जन्मेर हुर्केर मैले मेरो लागि जीव जनावर गाई बस्तु गोरुहरू खाँदै बाटोमा दिशा गर्दै हिँड्छन् होइन। मान्छेहरू चाहिँ अरूलाई जिउनुपर्छ, आफ्नो घर परिवार साथी सङ्गी समाज देशको लागि जिउनुपर्छ हौ। मान्छे त मरिन्छ नि एक दिन, मरेर जाने चोला हो नि त। बाँचुन्जेल त केही गरौँ भन्ने सोच त राखौँ, केही गर्न नसके तापनि मुखले त राम्रो भनौँ भन्छु क्या म त, होइन र?
र अहिले एउटा पछिल्लो कुरा होइन, त्यो मान्छेले पार्टी छोडेर गएको भन्ने मान्छेहरूबाट चाहिँ होइन, हर्क साम्पाङलाई ल्याउनुहोस्, म सिङ्गल सिङ्गल उहाँसँग डिबेट गर्न सक्छु खालको च्यालेन्ज पनि दिइराखेको छु।
हो, पार्टीमा जोइनै भएको छैन हावामा। अरे
यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
होइन, सबै थाहा छ। त्यस्तो त म मात्रै भन्छु, योगदान बिना एक दुई दिन हलो हाई गरेरै पार्टीप्रति योगदान भनेर चाहिँ एउटा विश्वव्यापी एउटा देशभक्ति नेपाल आमा जन्मको युग पुरुषलाई त्यसरी च्यालेन्ज गर्नु भनेको ठुलो पाप गर्नु हो, त्यो त म भन्छु। अनि केही दिन आएर पार्टीप्रति, सङ्गठनप्रति, समाज र राष्ट्रप्रति केही योगदानै नगरे एकैचोटि त्यो ऊ नगर्नु। त्यसरी मैले हेरिरहेको छु, म पनि मेरो पनि कहिले राति 12-1 बजी चल्छ नि त नेट, हेर्छु।
हेर्नु भयो होला होइन, अहिले सामाजिक निकै रोइलो
उहाँहरूलाई म त्यो भन्छु, त्यस्तो नभन्नु, बरु चुपचाप बरु आफ्नो काममा लाग्नुपर्छ होइन, आफ्नो काम गरेर देखाउनुपर्छ।
सुहाउँदैन है।
कामले चाहिँ जवाफ दिने हौ, कामले जवाफ दिने क्या। अहिले त सबैको हात हातमा सामाजिक सञ्जाल छ, कसले के गर्दैछ, कसले के बोल्दैछ, त्यसको बोलेको इन्टेन्सन के छ भन्ने कुरा सबै थाहा पाउँछ हौ गाँठे। तेरो कति साह्रो त्यति नबुझेको हौ साथीहरूले यार। अहिले त कामले पो जवाफ दिने त हौ हामीले त, हर्क साम्पाङज्यू र हर्कबादको सिद्धान्तै हो।
भनेपछि आज हर्क साम्पाङसँग डिबेट गर्छु भन्ने मान्छेको जनतालाई प्रष्टसँगले थाहा छ कुन कस्तो कुरा हो।
डिबेट जसलाई चाहिँ यो देशमा महापुरुषहरूको सिद्धान्तलाई किक आउट गरेर आफ्नो सिद्धान्त लागू गरेर होइन, यो देशमा अब नेतृत्वमा जाँदैछ, उसलाई चाहिँ डिबेट गर्ने को बोलाउने त्यतिखेर, त्यस्तो नभन्नु। बरु भेटेर चिया सिया खाने होइन, सल्लाह सुझाव लिने, मार्गदर्शन लिने, कसरी म अगाडि बढ्ने भन्ने सल्लाह पो लिनु हौ बरु, त्यो पो भन्छु म त, त्यसै सल्लाह दिन्छु सबैलाई।
यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
हर्क साम
एउटा अहमता हो
त्यो बदलाको भावना, प्रतिशोधको भावना लिनु हुँदैन। र हर्क साम्पाङज्यूलाई त यतिको याद गर्नु कि त्यो विरोध गरेर प्रतिरोध गरेर कसैले पनि त्यो नचिताए हुन्छ।
त्यसो त उहाँले भन्नुहुन्छ म त एउटा गोलो चिज हो,
बल हो, फुटबल बल हो कि बल जति पछि जति हाइट जान्छ नि। हाम्रो अध्यक्षज्यू संविधानलाई जति नै घोचपेच गर्यो, दुनियाँ विरोध, त्यति झन् हाइट बढ्छ क्या, बल माथि जान्छ नि त।
चिप्लो वस्तु, गोलो चिप्लो वस्तु हो पनि भनेर भन्नुहुन्छ।
चिप्लो चिप्लो के
यता पक्रिनु खोज्यो उतै चिप्लिन्छ अरे होइन, यता पक्रे यतै यतै चिप्लिन्छ अरे होइन,
हो त नि। अनि कोहीले भनेको छ नि त हर्क साम्पाङलाई माटोमा मिलाउनु लागि हामी लागिपर्छ नि, अलि हामी माटो हो
यता पक्रे यतै यतै
होइन, सिरियस कुरा पनि छ होइन।
हो त, रियल हो, रियल हो।
माटोमा मिलाउँछु, खै केमा मिलाउँछु भन्दो रहेछ साथीहरू, हामी अलरेडी माटो हो, हामी आखिर धुलो हो, त्यसरी जरुरी छैन त्यो छु साथीहरूलाई। र
त्यसो त उहाँले अहिले पछिल्लो समय माटै हो, माटोलाई धुलो बनाउने हो
हो त नि, म झन् राम्रो भन्नुभएको छ त।
केही छैन।
त्यो भएर चाहिँ तपाईँहरू त्यो ज्यादा उ नगर्नु, बरु राम्रो काममा लाग्नुहोस् होइन। तपाईँले राम्रो काम गर्नु भने हामीलाई फेरि टाढाबाट जब भने हामी तपाईँको साथ समर्थन गर्छौँ होइन। त्यसरी त्यो केही कुरामा आफूले भने जस्तो भने थियो खै के के भन्दैछन्, त्यो आफैलाई घाटा छ, आफूलाई त्यो हार्मफुल छ नि, हानिकारक पो छ त घाटाभन्दा पनि हार्मफुल घाटा छ। त्यो पनि हर्क साम्पाङज्यूलाई जस्तो गाँठे भ्रष्टाचार, देशद्रोही होइन, उल्टामा बोल्दाखेरि जिब्रो चिप्ल्यो भन्ने होइन, करोड करोड घोटाला गर्ने होइन, कामचोर होइन, अनिदेखि ऊ मात्रै गर्ने भए पो, अनि एकैचोटि टुप्पोबाट फलेको नेता भए पो त्यसरी भन्नु गाँठे। एक्लो सङ्घर्ष गरेर जीवनको उसको सङ्घर्ष भोगाएर त मान्छे त होइन, देशभक्तिको भावना मान्छे त कति सिरियस, कति आँसुहरू खस्छ होला भन्छु क्या म चाहिँ। त्यत्तिकै त्यो म त भन्छु हर्क साम्पाङज्यू हाम्रो श्रम संस्कृति, उहाँको सिद्धान्तबाट आएको जो हाम्रो संस्कृति छ नि, भित्र माटोभित्र गएर चाहिँ एउटा मकै कुनै पनि बिउ हुन्छ नि, फुलको होस्, अनाज अन्न पानीको बिउ होस्, जमिनभित्र पसेर चाहिँ त्यो माटोसँग चाहिँ कति सङ्घर्ष गर्छ होला क्या त्यो माथि टुसा बनाउनलाई। त्यस्तो माटोभित्र सङ्घर्ष गरेर टुसा पलाएर चाहिँ फल दिएर चाहिँ मानव प्राणीलाई, जीव जनावरलाई चाहिँ एउटा सर्भाइभ हुने एउटा फल फल्छ क्या त्यो एउटा बिरुवा।
हजुर हजुर।
त्यस्तै हो हर्क साम्पाङ त हौ। कस्तो नबुझेको साथीहरूलाई हेट तेरिका यार।
हुन त अब तपाईँ हर्क साम्पाङसँग हुँदाखेरि नजिकको मान्छे भएर यो प्रशंसा गरेको होइन, यथार्थ चाहिँ यही नै हो भन्नु।
होइन होइन, त्यो त संसारले देखाएको छ नि त यथार्थ यो। फेरि म त परबाट बसेर मूल्याङ्कन गरेको होइन नि त, उहाँसँग त अब भन्छ नि दिन रात, दिनमा चाहिँ 2 घन्टा 2-3 घन्टा घर बसेर बाहेक त म त होल टाइम उहाँसँग छु। उहाँको कस्तो के छ भन्ने कुरा त मलाई सबै थाहा छ नि, त्यो भएर चाहिँ म भन्दैछु त। 2-4 दिनमा भेट भएर, एक दिन भेट भएर, अरूको कुरा सुनेर, मिडियामा सुनेर मैले उहाँको सिद्धान्तमा हिँडेको होइन नि त हौ प्रसाद राई त, त्यो बुझ्नु पर्यो। अरूले चाहिँ भनेको चाहिँ मलाई ऊ छैन, म आफू आफूप्रति चाहिँ म पुरा उ छु क्या, कन्फिडेन्ट र एकदम आत्मविश्वासको साथमा बोलेको हुन्छु क्या। र आत्मविश्वास बोल्ने व्यक्ति पनि त्यो त्यति साह्रो साधारण पनि नसोच्नु होला होइन, यहाँ ढुङ्गा बोक्ने मात्रै नसोच्नु। त्यो भएर वास्तवमा भन्यो भनेको चाहिँ के भने लु म ज्यादा बोल्दैछु के हो, ए त सुकेको छ नि यार।
हुन्छ प्रसाद सर, अब फेरि अर्को भिडियोमा हामी तपाईँ
हजुर ल हुन्छ,
क्युरिङ गरिराख्नु भएको छ। यसलाई चाहिँ दिनमा 3 पटक है सर।
दिनमा 4 पल्ट, बिहान 6 बजे, अनि त्यसै 11 र 12 बजे बिचमा, अनि दिउँसो 3-4 बजे, अनि फेरि बेलुका जाने बेलामा गर्छौँ। यहाँ पारी पनि काम गरेको छ हेर्नु न बिचरा हाम्रो सिनियर दाईहरू।
पछिल्लो समय त घाम लागेको छ, अलिक सेट हुने क्रम चाहिँ अलिक तीव्र गति होला सायद, पानी परेको थिएन।
घाम दिनमा घाम लाग्यो भने जरुरत पर्छ नि त, घाम 2-3 मजाले लागेको छ। उता पहाडी पनि हाम्रो दाईहरू बिहान बालुवा त्यो गिटी बोकेको भएछ, हामी त कोही खाली बस्दैनौँ।
ओहो,
यो त भयो होला, साँच्ची नै राम्रो भइसक्यो यार,
यसरी चाहिँ नि उहाँले चाहिँ नि क्युरिङ गरिराख्नु भएको छ साथीहरू।
साँच्ची नै राम्रो भइसक्यो।
ल है, यसरी
पारी अब डेटमेनको पालो।
हाम्रो साथीहरूलाई बार बार भन्ने गर्छु, अब यो चाहिँ यति यति निस्किन्छ, यस्तो निस्केर चाहिँ माथिबाट आउँछ, त्यो डेटमेनको माथि 3 मिटर माथि भएर चाहिँ यस्तो भएर फेरि बाटो यस्तो निकाल्ने हामी। अब भोलि चाहिँ बाटो बनाउँछ क्या ट्र्याक, 3 मिटरको बाटो ट्र्याक बनाउने यहाँनिर। त्यो ट्र्याक यता गएर चाहिँ राइट टर्न गरेर चाहिँ गाउँ भएर चाहिँ फेरि यता दुधबन जाने बाटो।
कतापट्टि हुने बाटो
भोलि चाहिँ बाटो बनाउने प्लानिङ छ हाम्रो।
यो भोलि
किनभने यहाँ यो बेसमा काम यो तल बेसमा पुरै ऊ छ कि क्लिफ छ कि मान्छे सानो मिस्टेक भन्दा एकदमै ठुलो दुर्घटना नै हुन्छ। सेफ्टी फर्स्ट होइन, अध्यक्षज्यूले जहिले तहिले हामीलाई भन्नुहुन्छ सेफ्टी फर्स्ट होइन।
सेफ्टी फर्स्ट हुनु पर्यो।
म त अलरेडी म त्यो सेक्टरको मान्छे हो, त्यो भएर पनि हामी चाहिँ त्यो जबसम्म दुईवटा रस्ता तल खलङ्गाबाट आइपुग्दैन तबसम्म अरू अरू काम गर्ने के त्यो छ।
साथीहरू यसरी नै अहिले पछिल्लो समय घाम पनि लागिरहेको छ, त्यसो भएको हुनाले गर्दा यो डेडमेन मलाई लाग्छ निकै नै छिटो सेट पनि भइराख्नु पर्छ।
डेटमेन यहाँ चाहिँ यहाँ 3 मिटर उठ्छ, 3 मिटर वाल उठ्छ। यस्तो चाहिँ फेरि ठ्याक्कै यहाँ माथि हाम्रो चाहिँ ठ्याक्कै बिसाउने चौतारा बन्ने छ। यो चाहिँ हाम्रो कहिले यहाँ डेट ल्याएको छौँ हामीले, हेरौँ न कता पो छ हौ।
यहाँ यहाँ छ, एकचोटि भिजाउनु त यहाँ छ,
ए यहाँ छ, यहाँनिर छ, यहाँ 12 गते 2083 साल 2 महिना 12 गते
दुईटा डेट छ सर तलतिर पनि।
कुन चाहिँ यो चाहिँ खोल्ने डेट भनेको होला
यो तल्लो 12 हो कि 18 हो? यो 12 होला, तल्लो पनि 12 होला,
12 12 यहाँ बनाएको छ क्या, 12 गते गरेको नि त, किनभने धरान टिम 21 गते गएको नि त होइन, भोजपुर टिम 15 गते गएको हो।
12 हो,
12 गते गरेर जेठ 12 15 गते भोजपुर टिम गएको नि त, किनभने 18 गते भए त हुन्थेन, यो 12 हो, यो क्यान्सल हो।
12। यो 12 2083 2 महिना 12 गते चाहिँ यो डेटमेन्ट ढलाइ भएको अन्तिम डेटमेन्ट ढलाइ
2000 अन्त होला। त्यसपछि अब यसको चाहिँ 3 हप्ताको टाइमिङ हो, त्यो भएर चाहिँ यो चाहिँ लेखिराख्नुपर्छ नि त।
हो।
यो हेरेपछि त अनि उन त नलेखे पनि याद त हुन्छ, तर पनि सबैले यसो याद होस् भनेर के पारी पनि लेखाएको छौँ हामीले। यो त फेरि अब यसको त मेजर रिडको हड्डी हो नि त, त्यो भएर यसलाई चाहिँ राम्रो क्युरिङ गर्नुपर्छ यहाँ।
उहाँले ल है त साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो है त?
र मलाई लाग्छ तपाईँहरू दर्शक महानुभावहरूको लागि मैले यो भिडियो तपाईँलाई पनि मनपर्छ होला, पक्कै पनि, र तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रिया पनि तपाईँहरूको साथी तपाईँहरूको म राई बिदा हुन चाहन्छु।
पछिल्लो समयमा त्यो घाम पनि लागिरहेको र त्यो विशाल डेटमेन्ट मलाई लाग्छ मेम्बर सरको भनाइअनुसार छिटो
हस् त, धन्यवाद, नमस्ते, thank you so much.
यो चाहिँ।